हिउँ जस्तो छ पानी पनि।
भने आउनै जान्दैन क्या घर, यसको तरुनीहरूसँग डुल्दै हिँड्छ नि त यो। अनि सबै बारी खनेर छैन यसले यो भाले है। आज घाम पनि लाग्यो, मैले लुगा धोएर।
स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ भने मेरो युट्युब फ्यामिलीहरू, म पनि एकदमै सन्चै आरामै छु साथीहरू। के कसो छ हजुरहरूको खबरहरू होइन भन्नु होला। म चाहिँ एकदमै ठिकै छु। अनि आज चाहिँ केटाकेटी पनि स्कुल पठाइसकेको छु। अनि अब चाहिँ काम छ नि त घरमा धेरै, अनि कार्पेटहरू पनि एकदमै सफा गर्नुपर्ने छ यहाँ। यो आधी चाहिँ मैले सफा गरिसकेको छु, परबाट यहाँसम्म सफा गरेको छु। अनि अब चाहिँ यहाँ यस्तरी मैला निस्किन्छ नि त, अनि यो सबै सफा गर्नुपर्ने छ आज चाहिँ, हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ मैले सफा गरिसकेको छु साथीहरू। अनि अब चाहिँ कार्पेटहरू पुरै सफा गर्छु, किनभने यो चाहिँ उयसले तान्ने हो नि त, त्यो भेकुर जस्तोले तान्ने हो कि, त्यो चाहिँ हामीले नकिनेको। अब यो कार्पेट पुरानो भइसक्यो, यसलाई चेन्ज गर्नु पर्यो भनेर चाहिँ त्यो भेकुर नकिनेको, नत्र भने त किन्थ्यौँ। त्यसले चाहिँ सरसर मैला निस्किन्छ। अब यसले चाहिँ ब्रसले चाहिँ एकदम साह्रो पर्छ क्या यो सफा गर्नुलाई। अनि अब यो सबै सनक्कै सफा गर्नु पर्यो। अनि अझै मेरो आज थुप्रै कामहरू पनि छ, अनि तपाईँहरूलाई पनि हेर्दै गर्नु होला। अब चाहिँ म सफा गर्छु। यसलाई चाहिँ यस्तो गर्दै लानुपर्छ कि साथीहरू, यस्तो गर्ने अनि यसरी यसरी लानुपर्छ क्या। अब भेकुर भए त सजिलो हुन्थ्यो है। अब यसले चाहिँ यसरी कम्ती मैला छ। म त मेरो जेठा छोराले गर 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 छ होला भन्दै भन्दै सोचेको थिएँ, नगरेर आफै गर्नु पर्यो आज। अनि तिनीहरूलाई छिटो छिटो भात खुवाएर पठाइहालेँ, अनि आफू चाहिँ यहाँ काम गर्नु थालेँ। यसरी नै यहाँ यस्तो हुन्छ क्या। अनि यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ फेरि सफा न सफा हुन्छ। आया साथीहरू,
अब चाहिँ यो सबै सफा गरेर हजुरहरूसँग भेट्ने छु म है, हेर्दै गर्नु होला। आज लुगा पनि एक भारी धुनु छ, बाहिर भिजाइराखेको छु लुगा आदि चाहिँ, अनि सानो सानो चाहिँ साबुन लाएर नै धुनु पर्यो भनेर चाहिँ राखिरहेको छु, हेर्दै गर्नु होला है।
कोठा सिनिक्कै सफा गरिसकेको छु, तपाईँहरूलाई चाहिँ देखाउनु जाँदैछु म।
हेर्नु सक्नुहुनेछ, हेर्नुहोस्। बिस्तारा पनि मैले चटक्क पारेर मिलाएँ है, कस्तो राम्ररी। अनि यहाँ पनि कार्पेटहरू पनि सबै सफा गरेँ, हेर्नु सक्नुहुन्छ। यो दिल हो, यो मेरो दिल हो, त्यो खुट्टा पुछ्ने चाहिँ मेरो दिल है। अनि हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ जबडा जुबडी यति निस्केको छ साथीहरू। आम्मामामामा, थोडा कार्पेट भन्नु मात्रै छ, थोडा मैला निस्किँदो रहेछ साथीहरू। अब चाहिँ म बाहिर काम गर्छु, जाडो छ। अब यो चाहिँ बढाल्छु सनक्कै पारेर यो यिनीहरू, अनि त्यहाँबाट लुगा धुन्छु।
जाडोमा लुगा धुनुपर्छ है, के गर्नु र, लुगा लाउनै पर्यो, जाडो भनेर भएन। अलिकति छ यहाँ, एक बाल्टिन छ साथीहरू, अनि यहाँ आधी छ। ए टङ टङ र टङ टङ गर्छ त, के भयो आज त यसलाई, टङ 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 गर्छ त यसले है है। पानी पनि हिउँ जस्तो छ। मेरो छोरा पिकनिक र सिकनिक जाँदा स्वेटरहरू यत्रो यत्रो मैला पारिरहेछ। पिकनिक जानु भन्छ कता कता, आमालाई चाहिँ हैरान हुन्छ लुगा धुनु साथीहरू। मेरो बुढाले चाहिँ आफै लुगा धुनुहुन्छ, तर आज चाहिँ मैले धोइदिनु आँटेको। तर मेरो बुढाले आफै लुगा धुनुहुन्छ, तर म चाहिँ आज धोइदिँदैछु बिचरालाई। सलघरी घमाइलो लाग्छ रमाइलो, सैयाबारी हा वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कमुना, कसको छोरा कसको छोरी पर्यो माया जालैमा। कस्तो चिसो छ हौ। पानी पनि कति चिसो होला।
ल साथीहरू, लुगा पनि फाइनली धोइसकेँ मैले है।
आज घाम पनि लाग्यो मैले लुगा धोएर। अनि साथीहरू आया उहाँ पर हेर्नुहोस् त, अचार पनि सुकाइराखेको छु घाममा। त्यहाँ चाहिँ अलिकति तेल पुगेको छैन अचारलाई, अनि तेल तताइराखेको छु भित्र मैले। यहाँ चाहिँ मैले तेल तताइराखेको छु साथीहरू। यो चाहिँ तताएको तेल अब चिसो बनाएर चाहिँ यो भरे भरे हाल्नु पर्यो। अहिले चाहिँ तातै छ, मलाई एकछिन पसल जानुपर्ने भयो नि त, अनि त्यही भनेर अब चाहिँ तल। अनि साथीहरू माथि पनि पोचाहरू लाएँ मैले, सनक्कै पारेर किचनमा पोचा पनि लाएँ। अनि यहाँ पर मैले लुगा सुकाएको छु। आया ऊ यहाँ पर पनि छ मेरो लुगा, त्यो चाहिँ ठुल्ठुलो हो क्या। अनि यहाँ हेर्नु न लसुनहरू, यहाँ पनि उयो लिएर हाल्नुपर्ने छ, के भन्छ पिना लिएर हाल्नु पर्यो भनेको। अब आज भ्याउँदैन, भोलि मात्रै। अब सुँगुरलाई अलिकति चारो हालिदिनु पर्यो हौ साथीहरू। सुँगुरलाई चारो आमाले बिहान अलिकति हालिदिनु भएको थियो तातो तातो, अनि फेरि हालिदिनु पऱ्यो। यहाँ अलिकति हालिदिएर जानु पर्यो साथीहरू। आया काम कहिले सकिन्न यार, छोरी मान्छेको काम। थोरै हालिदिइराख्नु पर्यो। आया काम चाहिँ सकाएँ घरमा, त्यही अचारमा तेल हाल्नु बाँकी छ मेरो, त्यो चाहिँ हालिदिनु पर्यो अहिले होइन, भरे मात्रै हाल्नु पर्यो। तातो छ नि त, अनि तातो खानु सक्दैन अचारले, भरे बिग्रिन्छ अचार। ल आमा कतिखेर आउनुहुन्छ, थेरापी जानुभएको छ। ल खाऊ। आया यिनीहरू पनि पुन्टै पुन्टै कत्रो कत्रो भइसक्यो साथीहरू। अब यो एक हप्तामा यिनीहरूलाई लान्छ, यो बच्चाहरूलाई सबैलाई लान्छ यिनीहरूलाई। पुन्टो ओइ गुन्डु गुन्डु, आमा यिनी त कतो कतो भयो त, कतो कान्ता कान्ती हेर्नु, कान्ता कान्ती ओइ कुन्ते। अनि उ यहाँ चाहिँ आगो बालिदिइरहेको छौँ साथीहरू। बिहान चाहिँ जाडो न जाडो थियो, हुस्से लागेको थियो नि त, अनि आगो बालिदिइरहेको माउलाई। अनि अस्ति पनि भैँसीको खुट्टा लिएर यिनीहरूलाई उसिनेर दिएको कि यो माउलाई एकदम कमजोरी हुन्छ नि त, सुत्केरी छ नि, त्यही भनेर नि त अहिले खाँदैछ यो चारो साथीहरू। अब चाहिँ मेरो काम लगभग सकिसकेछ। अब चाहिँ एकछिन म पसलतिर जानु पर्ला भन्दैछु। अनि यहाँ एकछिन बढाल्नु पर्यो, साह्रै मैला भयो यतातिर पनि एकदमै धेरै मैला छ क्या। यो चाहिँ रोजै बढाल्नुपर्छ क्या, पत्ता झरेर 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 झरेरै मैला हुन्छ यो घर त। बिहानभरिको काम मेरो थोरा थिएन, लुगा थोरा थियो, लुगा आमामामामा। यो भालेलाई छोडौँ कि नछोडौँ भयो हौ। यो त फेरि छोड्यो भने आउनै जान्दैन क्या घर, यसको तरुनीहरूसँग डुल्दै हिँड्छ नि त यो। अनि सबै बारी खनेर छैन यसले, यो भालेले नि यसलाई छोड्नुहुन्न हो नि, तँलाई छोड्नुहुन्न नि है बुढो भाले, तँलाई छोड्नुहुन्न होइन, तँलाई छोड्नुहुन्न, बसिराख। बाल्टिनतिर चाहिँ पानी भरेर राखिदिनु पर्ने आमालाई, अब हेर्नु न नराख्नु पर्यो, अब भ्याउँदिनँ म। आमाको कोठा पनि बन्द गरिदिइराख्नुपर्छ। आमा कतिखेर आउनुहुन्छ, थेरापी जानुभएको छ कि अहिले आउनुहुन्न। सँग म भरे बेलुका मात्रै भेट्ने छु। अब चाहिँ मलाई एकछिन पसल जानुपर्ने भयो। मेरो बुढा चाहिँ कहाँ जानुपर्ने अरे, अनि मेरो छोरा त अहिले स्कुलबाट आउँदैन, भरे मात्रै आउँछ, कति 4-5 बजे मात्रै आउँछ नि त। अनि एक्जाम हुँदै स्कुल लाग्दै गरिरहेछ। अनि अब मेरो बुढालाई चाहिँ मैले टाइम दिनुपर्ने हुन्छ। अब म तपाईँहरूसँग बेलुका मात्रै भेट्नेछु है। अब चाहिँ पसलतिर जान्छु म, अनि भरे मात्रै भेट्छु है। हेर्दै गर्नु होला मेरो ब्लग, फेरि म हजुरहरूसँग भेटिहाल्छु नि। फाइनली मैले चाहिँ तपाईँहरूलाई घरमा भेट्छु भनेको थिएँ, तर मैले दोकानमा पनि कामहरू धेरै गरेँ नि त। अनि प्याकिङ स्याकिङहरू एकदमै धेरै थियो, सबै सामानहरू सकिसकेको थियो होइन। अनि त्यहाँदेखिबाट चाहिँ सबै सकाएँ। अनि भोक लागिसक्यो, खाजा लिएर आइसकेको छु मैले यहाँ होइन। हेर्नु सक्नुहुनेछ खाजा थुक्पा मगाएको छु प्रकको, यो सुँगुरको मासुको थुक्पा होइन। अनि अब चाहिँ म पसलमै छु नि त, अनि त्यही भएर अब खाजा खानु जाँदैछु साथीहरू। एकदमै धेरै भोक लागेको छ मलाई चाहिँ होइन। अब चाहिँ खाने हो साथीहरू। अब यहाँ चाहिँ मोल्ने हो। ल अब चाहिँ खाने हो साथीहरू।
कस्तो मिठो साथीहरू। पसलमै खाँदा खानु। जाडो छ नि त साथीहरू। साथीहरू खाएर भेट्नेछु ल साथीहरूलाई।
खाजा पनि खाइयो, खुकुरी भइयो। अनि अब चाहिँ अल्छी अल्छी लाग्यो। अनि आज सामानहरू पनि धेरै आइसकेको छ। अनि सामानहरू चाहिँ टन्नै छ, मिलाउनु पनि बाँकी छ साथीहरू, हेर्नु सक्नुहुनेछ।
यहाँ छ साबुनहरू मिलाउनु छ, यो कार्टुन। अनि यो चाउचाउहरू पनि सबै माथि राख्नुपर्ने छ, माथि होइन खाली खाली छ नि हो त्यहाँ सामान राख्नु छ साथीहरू। अब यो साबुन भित्र लानुपर्ने छ, यहाँ पनि छ, यिनीहरू पनि उहाँ थन्को लाउनुपर्छ कुनामा। अनि यो अमिलोहरू पनि यो पनि अब मिलाउनु पर्ने छ, फाटेछ कार्टुन यस्तो बनाएर ल्याइदिएछ हेर न। अनि यो हिजो यिनीहरू आएको सामान यहाँ छ यो। अनि यहाँ चाहिँ अझै यो पनि भित्र लगेर राख्नु छ। आजको मेरो काम यही हुनेछ साथीहरू। अब चाहिँ म भिडियो यहीँ इन्ड गर्न जाँदैछु साथीहरू। अनि घरमा अब भरे राति मात्रै हुन्छ घर जाँदा जाँदा, त्यही भनेर भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु साथीहरू। हजुरहरू मेरो च्यानलमा, मेरो च्यानल होइन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू। आज चाहिँ मैले पसलबाटै भिडियो इन्ड गर्दैछु साथीहरू। बाई बाई, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू।